त्यो प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौँदेखि सुस्तामा यस्तो समस्याहरू आउँदै गरेको थियो।
हो या के हो?
यसमा सबैभन्दा धेरै धन्यवाद त्यो सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौँदेखि, दशकौँदेखि त्यो भूमिलाई उहाँले संरक्षण गर्दै आउनुभएको छ। यो आज मात्र भएको विषय होइन हो।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् क्या, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न हो।
त्यसमा आवश्यक सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ। परराष्ट्र मन्त्रालयले कानुनी कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवैजनाले मानि नै सक्नुभएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिकली डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुरा भइ नै हाल्छ। यस्तो थियो, अस्ति हाम्रो भिसी र रेजिस्ट्रारलाई नियुक्ति गर्नको लागि त्यसमा सर्च कमिटी गठन भइसकेको छ। बिचमा सर्च कमिटीमा भएको एकजना सदस्य विदेश जानु भएको हुनाले उहाँले राजीनामा दिएर जानुभयो। उहाँको साटो पनि अर्को नयाँ सदस्य आइसक्नु भएको छ। यसको काम सुरु नै भइसकेको छ। यो अब आउने एकाडेमिक सेसनदेखि पढाइ सुरु गर्नको लागि आवश्यक तयारीहरू सम्पूर्ण कुराहरू पुरा भइसकेको छ। त्यसको लागि सरकार एकदमै सिरियस छ। त्यो हुन्छ। आज नेपाल सरकार मन्त्री परिषदको 2083 जेठ 29 गते बसेको बैठकको मुख्य निर्णयहरू पढेर सुनाउँछु। पहिलोमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रहेको छ। नम्बर 1 मा संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदल 2082 को 2083 असार मसान्तसम्मको लागि म्याद थप गर्ने। दोस्रोमा सरकारी तथा सार्वजनिक जग्गा छानबिन एवं संरक्षण सम्बन्धी उच्चस्तरीय आयोग रावल आयोग भन्ने गरिन्छ। रावल आयोगको प्रतिवेदन 2052 कार्यान्वयन गर्न भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन दिने। र अन्त्यमा अर्थ मन्त्रालयको श्री रमेश कुमार धिताल सिन्धुपाल्चोकलाई लेखामान बोर्डको अध्यक्ष पदमा मनोनयन गर्ने। आज यही तीनटा निर्णयहरू रहेका छन्।
सुस्तामा यति बेला भारतीय बीएसएफका जवानहरूले प्रवेश लिएका छन्। त्यहाँका नागरिकहरूले सम्भवतः दोहोरो प्रतिवाद गरेको अवस्था रह्यो। यति बेला नेपाल सरकारले के गरिरहेको छ, त्यहाँको प्रहरी प्रशासन सुरक्षाकर्मीहरूले के गरिरहेका छन्?
यसमा पहिलादेखि नै सुस्तामा बस्नुभएको नेपाली नागरिकहरूले पहिलादेखि नै भूमिलाई रक्षा गरेर बसि नै राख्नु भएको छ। उहाँहरूलाई पनि एकदमै हामीले नमन गर्नुपर्छ। यो सम्बन्धी परराष्ट्र मन्त्रालयले आवश्यक कदमहरू चाल्ने नै छ।
मन्त्री, एउटा यो अर्थमन्त्रीका विषयमा निकै धेरै प्रश्नहरू उठिराखेका छन्। संसदीय छानबिन समिति गठनको माग गरिँदैछ विपक्षी बेन्चबाट।
हजुर,
यसमा केही कुराहरू भयो भएन अथवा भएन भने नि सरकारको चाहिँ के हो कुरा, स्ट्यान्ड के हो सरकार?
होइन, अर्थ मन्त्रालयले अर्थमन्त्रीज्यूले यसमा प्रश्न बनाइसक्नु भएको छ, उठेको विषयहरूको उत्तर दिइसक्नु भएको छ, सदनमा पनि दिइसक्नु भएको छ, समितिमा पनि दिइसक्नु भएको छ। योभन्दा बाहेक आवश्यक त्यस्तो केही पनि अहिले आवश्यक हामीलाई महसुस भएको छैन। आवश्यक महसुस हुने क्रममा यहाँले विगतमा देख्नु नै भएको छ, मन्त्री परिषदले, प्रधानमन्त्रीज्यूले, सरकारले आवश्यक कदमहरू चलाइ नै रहेको छ। यसमा अर्थमन्त्रीज्यूले स्पष्ट पार्नुभएको धारणा नै हो अहिले।
मन्त्रीजी, मेरो दुईटा जिज्ञासा।
तर थप प्रश्न उठ्यो, उहाँले प्रश्न पारिसकेपछि पनि थप प्रश्नहरू उठे।
एउटा भनेको चाहिँ जस्तै अहिले सङ्घीय मन्त्रालयले कानुन मन्त्रालय बुझाइसकेको छ एउटा ड्राफ्ट विधेयक, 55 वर्ष उमेर हद र 30 वर्ष सेवाको अवधिमा सरकारले यो विधेयक अगाडि त्यो प्रावधान अगाडि बढाउन खोजेको। अर्को भनेको चाहिँ एसईको परीक्षामा 5% विद्यार्थीहरूको चाहिँ पुनर्योगको नतिजा चाहिँ गोलमाल भयो, फेरि गर्दाखेरि चाहिँ ग्रेड आयो, नन ग्रेड भएको पनि ग्रेड आयो। अब यो विषयमा चाहिँ शिक्षा मन्त्रालयले, तपाईँ आफै मन्त्री हुनुहुन्छ, के गर्छ?
पहिलो त्यो विधेयकको विषयमा आवश्यक मन्त्रालयले पठाउने विधेयक कानुनहरू संशोधन गर्ने विषयहरू त विषयवस्तु भइ नै हाल्छ। त्यो क्याबिनेट आएर क्याबिनेटबाट त्यो पारित भएर अगाडि बढिसकेपछि थप त्यसको बारेमा जानकारी प्राप्त हुन्छ। एसई सम्बन्धी त्यस्तो अनियमितता भएको केही रहेछ भने कसले त्यसलाई कमजोरी गरेको हो, के त्यसमा छानबिन गर्नु पर्यो भने भइ नै हाल्छ। अहिलेसम्म त्यस्तो औपचारिक रूपमा मन्त्रालयमा त्यस्तो जानकारी आएको छैन।
जस्तै 1 गते चाहिँ इक्जाम छ, पूरक परीक्षा इक्जाम छ, अहिलेसम्म चाहिँ हजारवटा भन्दा कपी चाहिँ हरायो भनिरहेछ, त्यसको पुनर्योग गर्ने अवस्था छैन भनिरहेछ, त्यसलाई चाहिँ के गर्नु छ तपाईँले?
त्यस्तो छैन, त्यस्तो म होइन, त्यस्तो भएको छ मन्त्रालयमा त्यस्तो त्यो सम्बन्धी जानकारी केही पनि आएको छैन है।
मन्त्रीज्यू, पूर्व के अरे गृहमन्त्री सुदन गुरुङबारे जुन छानबिन प्रतिवेदन थियो त्यो तपाईँहरूले आफै मात्र राख्नुहुन्छ कि त्यो सार्वजनिक पनि गर्नुहुन्छ?
हजुर,
किनभने तपाईँहरूलाई चाहिँ आरोप के लागेको छ भने आफ्नै सरकार आफैले सुनपानी छर्केर चाहिँ चोखाइयो भन्ने आरोप छ, तपाईँहरूले त्यो सार्वजनिक गर्नुहुन्छ हुँदैन?
त्यस्तो हुने भए त समिति गठनै हुँदैन थियो होला होइन।
सार्वजनिक चाहिँ हुन्छ हुँदैन?
सार्वजनिक त आवश्यकता अनुसार गर्नुपर्ने भयो भने त्यो निर्णय भएर हुन्छ। अहिलेलाई त्यो सार्वजनिक भएको छैन। हस् होइन, सुस्ता
मन्त्रीज्यू, सुस्ता क्लियर भएन के? प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा भारतीय प्रहरी बलको चाहिँ मनोबल बढेको हो या के हो?
प्रधानमन्त्री त्यो प्रधानमन्त्रीको अभिव्यक्तिले गर्दा होइन, त्यो वर्षौँदेखि सुस्तामा यस्तो समस्याहरू आउँदै गरेको थियो। यसमा सबैभन्दा धेरै धन्यवाद त्यो सुस्तामा बस्ने नेपाली नागरिकहरूलाई दिनुपर्ने हुन्छ। उहाँहरूले वर्षौँदेखि दशकौँदेखि त्यो भूमिलाई उहाँले संरक्षण गर्दै आउनुभएको छ। यो आज मात्र भएको विषय होइन हो।
बोर्डरमा बसेकाहरूले गरिरहेछन् क्या, तर सरकारले के गरिरहेछ भन्ने प्रश्न हो।
त्यसमा आवश्यक सरकारले यो धेरैचोटि यो विषयमा हामीले स्पष्टीकरण धारणा दिइसकेका छौँ। परराष्ट्र मन्त्रालयले कानुनी कूटनीतिक रूपमा गर्नुपर्ने कुराहरू भारतसँग गरि नै रहेको छ। दुवै देशहरू यसमा टेबल टक गर्नुपर्छ भन्ने कुरामा दुवैजनाले मानि नै सक्नुभएको छ। यसमा कूटनीतिक रूपमा डिप्लोमेटिकली डिप्लोमेटिक नोट पठाएर वार्ता गरेर गर्नुपर्ने कुरा नै भइ नै हाल्छ। यस्तो थियो, अस्ति हाम्रो भिसी र रेजिस्ट्रारलाई नियुक्ति गर्नको लागि त्यसमा सर्च कमिटी गठन भइसकेको छ। बिचमा सर्च कमिटीमा भएको एकजना सदस्य विदेश जानुभएको हुनाले उहाँले राजीनामा दिएर जानुभयो। उहाँको साटो पनि अर्को नयाँ सदस्य आइसक्नु भएको छ। यसको काम सुरु नै भइसकेको छ। यो अब आउने एकाडेमिक सेसनदेखि पढाइ सुरु गर्नको लागि आवश्यक तयारीहरू सम्पूर्ण कुराहरू पुरा भइसकेको छ। त्यसको लागि सरकार एकदमै सिरियस छ, त्यो हुन्छ।
आजको विश्व भनेको सैन्य सामर्थ्य र आर्थिक सबलताले मात्र होइन, सांस्कृतिक परम्परा सभ्यताले डोराइरहेको विश्व हो। विश्वको मानचित्रमा नेपाल भूगोलका हिसाबले एउटा सानो सानो जस्तो देश देखिए तापनि जब सांस्कृतिक सम्पदाका कुरा आउँछन्, प्राकृतिक विविधताका कुरा आउँछन्, हामी एकदमै समृद्ध राष्ट्र छौँ। र देखिने कुरा त सबैको नजरमा पर्ने भयो, यो नदेखिने अमूर्त सम्पदालाई कानुनी मान्यता दिएर सम्वर्धन प्रवर्धन गर्ने जुन हाम्रो सरकारको यो प्रयास छ त्यो वास्तवमै स्वागतयोग्य छ। हामी धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। मलाई लागेका केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। नेपाल बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक देश हो भन्ने कुरा त भनिरहनु परेन। पछिल्लो राष्ट्रिय जनगणनाले नेपालमा 142वटा जातीय समुदायको पहिचान गरेको रहेछ। अब ती प्रत्येक जातीय समुदायको आफ्नै भाषा छ, संस्कृति छ, पर्व छ, उत्सव छ, खाने कुराहरू छन् होइन, परम्परागत ज्ञान छन्, जीवनशैली छ। अब यसले चाहिँ के दर्शाउँछ भने हामीले यो विधेयक तयार गर्दै गर्दाखेरि यो विधेयकको दायरालाई अलिकति फराकिलो चाहिँ बनाउनुपर्छ ताकि सबैले कानुनी प्रतिनिधित्व पनि पाउन्, मान्यता पनि पाउन् होइन। अरे अर्को चाहिँ हामीले यो पुस्तौँ पुस्तादेखि हस्तान्तरण हुँदै आएको सम्पदालाई संरक्षण गर्ने, प्रवर्धन गर्ने भन्दै गर्दाखेरि नयाँ पुस्ताले सृजना गरिरहेको सांस्कृतिक अभिव्यक्ति जुन चाहिँ डिजिटल सिभिलाइजेसन छ, डिजिटल जेनेरेसन छ, त्यसलाई हेर्ने दृष्टिकोणलाई पनि समेट्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अर्को चाहिँ ओनरसिपको कुरा आउँछ। यो विधेयकले चाहिँ कसरी हाम्रो अभौतिक सांस्कृतिक सम्पदालाई चाहिँ बजारीकरण गर्ने कुरा पनि उठाएको छ, तर यो एकदमै कम्प्लेक्स विषय हो जस्तो लाग्छ। दफा 3 मा चाहिँ यसको अधिकार चाहिँ तिनटै तहलाई दिएको देखिन्छ। यसले चाहिँ अधिकार बाँझिन्छ कि जस्तो देखिन्छ। अर्को चाहिँ स्वामित्वको कुरा पनि आउँछ होला होइन। अब अधिकार दिँदै गर्दाखेरि अब यसमा चाहिँ अब साझा स्वामित्वको विषय हो यो अभौतिक सांस्कृतिक सम्पदा भनेको चाहिँ। यसमा अब समुदायले पनि क्लेम गर्न मिल्छ, जातिले पनि क्लेम गर्न मिल्छ, प्रदेशले पनि क्लेम गर्न मिल्छ, स्वयं सर्जक अब मौलिक जसले सृजना गर्नुभएको छ उहाँले पनि क्लेम गर्न मिल्ने भएर यो साझा स्वामित्वलाई हामीले कसरी ब्यालेन्स गर्ने एउटा त्यसमा फोकस हुनुपर्छ होला। अर्को भनेको चाहिँ यसको बजारीकरणमा ध्यान दिँदै गर्दाखेरि चाहिँ यसको मौलिकता, जब त्यसमा अर्थ जोडिएर आउँछ, मौलिकतालाई पनि कसरी संरक्षण गर्ने, यो बजारीकरण, व्यवसायीकरण र संरक्षण सन्तुलनलाई हामीले विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। मैले हाम्रो मित्र राष्ट्र भारतमा भएको एउटा प्रसङ्ग यहाँ जोड्न चाहे। केही समय अगाडि चाहिँ त्यहाँ राजस्थानी समुदायको एउटा सांस्कृतिक उत्पादन जुन जुती छ त्यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय ब्रान्डले चाहिँ नकल गर्यो होइन, कपी गर्यो भनौँ न। अनि त्यसले एउटा विशेष बहस, एकदम सिरियस बहस छेडेको थियो मित्र राष्ट्रमा। अब हाम्रा पनि त्यस्तै सांस्कृतिक उत्पादनहरू छन्, जस्तै पालपाली ढाकाको कुरा आउला होइन, हस्तकलाहरू छन् हाम्रा, कति पस्मिनाको कुरा छ, यी सबैलाई थान्काका कुराहरू छन्, यी सबैलाई अब अन्तर्राष्ट्रिय बजारमा चिनाउने, बजारीकरण गर्ने भन्दै गर्दाखेरि।
महोदय, लोकगीत लोप भएपछि सम्मेलन गरेर चिन्ता व्यक्त गर्ने हाम्रो पुरानो बानी हो। त्यसैले अब लोप हुनु अघि संरक्षण गर्ने बानी बसाल्न पर्छ। यो अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 सम्बन्धीको छलफलमा हामीले गहन रूपले अगाडि बढाउँदै गर्दाखेरि यसलाई निकै नै स्वागत पनि गर्नुपर्छ। धेरै माननीयज्यूहरूले यसको महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण पाटोहरू यहाँ खोलेर नै गइसक्नुभयो। म त्यसमा थोरै स्ट्रेस गरेर यसमा मिसिङ केही भएको कुराहरू चाहिँ राख्न पनि चाहन्छु। यस विधेयकले अभौतिक सांस्कृतिक सम्पदाको स्पष्ट परिभाषा गरेको छ, राष्ट्रिय सूचीकरणको व्यवस्था गरेको छ, समुदायको सहमति र सहभागितालाई मान्यता पनि दिएको छ तथा जीवित मानव सम्पदाको अवधारणा जुन विश्वका धेरै देशहरूमा पहिल्यैदेखि छन् मार्फत परम्परागत ज्ञानका धनी व्यक्तिहरूलाई सम्मान र संरक्षण गर्ने व्यवस्था पनि गरेको छ। तर यस विधेयकलाई अझ प्रभावकारी, समावेशी र दीर्घकालीन बनाउन म केही महत्त्वपूर्ण विषयहरूमा थप सुधार आवश्यक देख्दछु। सबैभन्दा महत्त्वपूर्ण भनेको समुदायको बौद्धिक सम्पत्ति अधिकार, इन्टेलेक्चुअल प्रपर्टी राइट्स सम्बन्धी स्पष्ट व्यवस्था यस विधेयकमा मिसिङ देख्दछु। कुनै पनि समुदायको लोकगीत, लोककला, परम्परागत ज्ञान वा सांस्कृतिक चिन्हलाई निजी कम्पनी, विदेशी संस्था वा अन्य पक्षले व्यावसायिक प्रयोजनमा प्रयोग गर्दा सम्बन्धित समुदायले प्राप्त गर्ने अधिकार, लाभ वा क्षतिपूर्तिबारे विधेयकमा अझै केही कुराहरू आउन बाँकी नै छन्। पूर्व सूचित सहमति, फ्री प्रायर इन्फर्मड कन्सेन्ट तथा लाभ बाँडफाँड, बेनिफिट सेयरिङ सम्बन्धी स्पष्ट कानुनी व्यवस्था गरिनु पर्दछ। त्यसै गरी सभामुख महोदय, डिजिटल युगमा हामी प्रवेश गरिसकेको अवस्थामा विधेयकले डिजिटल संरक्षणलाई पर्याप्त प्राथमिकता अझै दिनुपर्ने देखिन्छ। आज विश्वभर सांस्कृतिक सम्पदाहरू डिजिटल अभिलेखीकरण, कृत्रिम बौद्धिकता AI, त्रिआयामिक अभिलेखन, 3D documentation तथा डिजिटल आर्काइभ मार्फत संरक्षण भइरहेका छन्। हामीले पनि त्यसमा अलिकति भए पनि ध्यान दिनु आवश्यक छ। अन्त्यमा हामी सम्पदाका मालिक होइनौँ, अस्थायी संरक्षक मात्र हौँ। हामीले जोगाएर आउने पुस्तालाई हस्तान्तरण गर्ने कि हराइसके पछाडि माफी माग्ने निर्णय हामीले नै लिनुपर्छ। धन्यवाद। नेपाल र नेपालीको जय होस्, हामी सबैको मङ्गल होस्।
सम्माननीय सभामुख महोदय, सभ्यता केवल ढुङ्गा माटो इँटाले बनेका दरबार वा मन्दिरमा मात्र जीवित रहँदैनन्। त्यो त जनजीवनका गीत, भाका, संस्कार, परम्परा र पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका जीवन मूल्यहरूमा पनि धड्किरहेका हुन्छन्। नेपाल मण्डलको रूपमा परिचित काठमाडौँ उपत्यका र यसको सेरोफेरो यस्तै जीवन्त सांस्कृतिक सम्पदाले भरिपूर्ण भूमि हो, जसलाई नेवार समुदायले हजारौँ वर्षदेखि आफ्नै प्राण सरह जोगाउँदै आउनुभएको छ। आज पनि भक्तपुरको मध्यपुर थिमी वा उपत्यकाको कुनै पुरानो बस्तीमा पुग्दा इतिहास बोलिरहेको अनुभूति हुन्छ। 2000 वर्षदेखि निरन्तर अभ्यास हुँदै आएको एउटा दाफा परम्परा, कतिले सुन्नुभएको छ, दाफा परम्परा यसको उत्कृष्ट उदाहरण हो। दाफा केवल सङ्गीत वा भजनको स्वर होइन, यो समुदायको आत्मा, पहिचान र सांस्कृतिक निरन्तरताको प्रतीक हो। जबसम्म दाफाको स्वर गुन्जिरहन्छ तबसम्म हाम्रो सांस्कृतिक अस्तित्व पनि जीवन्त रहिरहन्छ। तर समयको तीव्र परिवर्तनसँगै यस्ता मौलिक परम्पराहरू चुनौतीको घेरामा परिरहेका छन्। आधुनिकताका आकर्षणमा नयाँ पुस्ता आफ्ना जरा र पहिचानबाट क्रमशः टाढिँदै गएको यथार्थ हामी सामु छ। यदि आज हामीले आफ्ना भाषा, लोककथा, गीत, नृत्य, संस्कार, सिप र परम्परागत ज्ञानलाई संरक्षण गर्न सकेनौँ भने भोलिका पुस्ताले आफ्नो इतिहास केवल पुस्तकका पानामा मात्र खोज्नुपर्ने अवस्था आउन सक्छ। यही सन्दर्भमा प्रस्तुत अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2083 अत्यन्त महत्त्वपूर्ण र समय सापेक्ष छ। यो केवल कानुनी दस्तावेज होइन, यो हाम्रो पहिचान, स्मृति र सांस्कृतिक आत्माको संरक्षण गर्ने सङ्कल्प हो। विधेयकले भौतिक सम्पदाको पहिचान, अभिलेखीकरण, संरक्षण, प्रवर्धन र पुस्तान्तरणलाई संस्थागत आधार प्रदान गर्दै स्थानीय समुदायको योगदानलाई सम्मान गर्नेछ। सम्मानीय सभामुख महोदय, संस्कृति राष्ट्रको आत्मा हो। आर्थिक समृद्धिले राष्ट्रलाई बलियो बनाउन सक्छ, तर संस्कृतिले मात्र त्यसलाई विशिष्ट र सम्मानित बनाउँछ। त्यसैले हाम्रो मौलिकता, इतिहास र सभ्यताको जीवित धरोहर बनेका अभौतिक सांस्कृतिक सम्पदाको संरक्षण आजको आवश्यकता मात्रै होइन, भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। यही विश्वासका साथ म यस विधेयकको सैद्धान्तिक पक्षमा आफ्नो पुनः समर्थन व्यक्त गर्छु, किनकि जब म मध्यपुर थिमी पुग्थेँ तब त्यहाँको ओपन म्युजियमको जगेर्ना कसरी गर्ने भन्ने जिज्ञासा र चिन्ता लाग्थ्यो। आज कम्तीमा आशा जागेको छ। अब बाँसुरी मात्रै होइन, बाँसुरीको धुनको पनि संरक्षण हुनेछ। धन्यवाद।